So what's up, good morning guys from the Pokhara, Nepal. So अहिले चाहिँ म ससुराली गइरहन्थेँ दिनका दिन भैया। सो भर्खरै उठेको, अब आज डे 3, आज वेदर पनि हल्का राम्रो गरिरहेछ होइन। कता गइन्छ लेट चाहिँ थाहा छैन त्यो चाहिँ होइन। हिजो चाहिँ अलिकति राउन्ड डुल्यो, जिउ दुखेर सुतिरहेको थिएँ, रेस्ट पनि गरिरहेको थिएँ, तर भ्लग चाहिँ यस्तो मिलाएर हालिरहेको थिएँ होइन। सो अहिले चाहिँ म मेरो प्यारो सिटी पोखरामा छु। ब्याकग्राउन्ड भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले, बबाल बबाल तरिकाको बबाल छ नि, बबाल बबाल। सो त्यही नै हो, सुरक्षाहरू भित्र बसिरहेछन् अनि उसको साथी पनि त्यही बसिरहेछ भित्र। अनि उनीहरू कहाँ जाने पानी परेर उनीहरूलाई अलिक मेसो मिलिरहेको छैन कि, अब टाढा जानको लागि नजिकै नजिकै चाहिँ घुमिरहेको नै छ होइन। सो आइप्याड पाएर कति खुसी हो नि फेरि,
खुसी, ओभर खुसी, लास्टै लास्टै खुसी हौ।
कति खुसी हो, कतिको खुसी हो, कतिको लास्टै खुसी। फुट्छ भनेर यो कभर यो छोडै छैन जति बेला नि।
फेरि म पैसा हाल्नु परेको।
अनि हाम्रो you can see यहाँ राखेका प्ले बटन, यो दुईटा मेरो, यो र छेउछेउको बिच्चाको सुरक्षाको दामी। सो अल राइट, कस्तो कस्तो गर्मी भइरहेछ यार, बाहिर निस्किन आँखै कस्तो पोलिरह। अहिले चाहिँ 12:16 भइसकेको अवस्था छ, 5 तारिक। अनि आज नि भनिसक्यो 3-4 दिन भइसक्यो होला। अनि आज चाहिँ म एउटा तपाईँलाई, म पहिल्यैदेखि मोटोम्यानिक भाइसँग चाहिँ कुरा गरिबस्थेँ म होइन। उसलाई चाहिँ कतिको प्रेसर छ, उसलाई एकचोटि भेट्न जानुपर्छ, किनकि पहिला सबैजनाले सपोर्ट गरिदिनु भयो। Thank you so much, really appreciate सबैजनालाई होइन। हामीहरू बाइकर्स नभएको भए आज ऊ यहाँ हुने थिएन होला होइन। जस बाइकर्समा एउटा कम्युनिटी छ, यस्तो छ, ग्रुप छ भनेर चाहिँ एकदम मलाई लास्टै खुसी लाउँछ क्या त्यो कुरामा चाहिँ होइन। अनि अर्को कुरा चाहिँ ऊ चाहिँ बसि नै रहेछ, उसको मुभ अन भइरहेछ अलिअलि, तर उसलाई मुभ अन हुनु पनि गाह्रो भइरहेको छ। सबैजनालाई भनिरहेको हुन्छ, सोधि नै रहेको हुन्छ, मैले पनि सम्झाइ नै रहेको हुन्छ होइन। आज उसँग गएर यसो दुःख सुखको कुरा, अनि मोटोम्यानिक को हो भनेर चाहिँ म उतै गएर भन्छु तपाईँहरूलाई होइन। मोटोम्यानिक भाइसँग चाहिँ हामीले कहिलेबाट भेट्यौँ, कहिलेबाट सुरु गऱ्यौँ स्टार्ट होइन, कहिलेबाट उसले जर्नी स्टार्ट गर्यो, ऊ कस्तो हो, ऊ के हो, उसले पनि सबै आफ्नो स्टोरी भन्नुभन्दा मैले बुझेको चाहिँ तपाईँहरूलाई म सेयर गर्छु अहिले उतै भेटेर चाहिँ होइन। सो त्यो चाहिँ उतै गएर हेरौँ ल। अब चाहिँ म रेडी भइसकेँ, अब बाइक निकालेर चाहिँ म निस्किन्छु। सो उतै गएर हेरौँ ल।
दाइ
दुइटै भ्लगर भएपछि यहाँ यस्तो क्यामेरा क्यामेरा
यो मलाई फेरि भ्लगर बनाउँदाखेरि दाइले सिकायो भने फेरि।
सही हो। ल ल भाइलाई भेट्यो, पहिला बाइक धुन जाने यार।
ल दाइसँग फाइनली भेट भइसक्यो। उल्टो हात गर्ने हो हामी।
उल्टै हामी दाजुभाइमा जुन हात्ने मतलब हुन्न नि त।
त्यही नै हो, दाइलाई मैले भेटिसकेँ।
सही हो सही हो गाइस।
कति पछि भेटेँ दाइ हामी?
भयो होला 2 वर्ष, 2 वर्ष भएन, 6-7 महिना, ए 4 महिना
2 वर्षपछि है। ल 6-7 महिना अस्ति रेसमा भेटेको नि लास्ट टाइम।
नै गरिदिनु पर्ला जस्तो छ। अनि यहाँ चाहिँ हाम्रो शीतल ब्रदरको वर्कसपमा आएको छौँ हामी। आमामा हाम्रो म्याग्दीको धौलागिरीको बाइक रहेछ, कसको तपाईँको? ध 2 प रहेछ अझ। सही हो, तपाईँलाई यहाँ डट बाइकहरू बनाउनु छ भनेपछि ट्याक्क आउँदा हुन्छ होइन। दामी छ। मोटोम्यानिक भाइको पुरै यहाँ बाल्टिमोरमा अफ्रिकन अमेरिकनहरूले कुदाउने जस्तो छ नि, यहाँ नेपालको अफ्रिकन अमेरिकन पुरै यस्तै यही लाइक यो यामाहाको उस होइन, कलर होइन,
म चाहिँ यो अमेरिकाको यो एउटा राइडर छ नि, हेडन डिगन भन्ने, थाहा छ तपाईँलाई? डेन्जर बोय डिगन भन्ने क्या?
के लाइक स्ट्रिट राइडर कि?
होइन होइन, त्यो एमएक्सको जस अहिले भर्खरको नयाँ राइडर हो, भर्खर 18 वर्ष होइन, 18 इयर्स भएन।
ए अँ
यस्तो दामी कुदाउँछ कि 250को वर्ल्ड च्याम्पियन हो क्या दुईचोटि।
आमा कुन ठाउँमा बस्छ युएसको?
त्यो चाहिँ न्युयोर्कमै होला।
न्युयोर्कको हो? ए सो उहाँ मैले अगाडिको भ्लगमा नि
अनि त्यही देखेर इन्सपायर भएर चाहिँ होइन, म चाहिँ एकदम हार्डली डाई हार्ड फ्यान भएर यो नम्बर पनि त्यसैको छ होइन।
ए त्यसैको नम्बर हो यो।
जस बाइक चाहिँ सबै लुक्स चाहिँ त्यसको जस्तो लाग्यो।
ल अमेरिका चाँडै गएपछि चाँडै भेट्नुपर्छ त्यसलाई गएर। दामी तरिकाले जे होस् उहाँ पुरै स्ट्रिटमा चलाएको हुन्छ कि हाम्रो अफ्रिकन अमेरिकनहरूले, पुलिसले पनि चेस हाल्दैन। अगाडिको भ्लग तपाईँले हेर्न सक्नुहुन्छ त्यहाँ गएर चाहिँ। अनि यो एफएमएफ चाहिँ बेस साउन्ड हो कि खासमा है, साउन्ड चाहिँ बबाल लाग्छ पहिलाको
साउन्ड पनि पावर पनि अलिक बढे जस्तो लाउँछ कि होइन,
बढे जस्तो त मलाई फिल भएन, मलाई त्यति पावर युज नगर्ने भएर होला मैले चाहिँ होइन। र यसमा मलाई चाहिँ साउन्ड चाहिँ त्यो हुन्छ नि इरिटेट साउन्ड लागेन कि मलाई चाहिँ।
जति चर्को आयो नि जस मन्द के हुन्छ नि,
ट्राफिकले यो एफएमएफ भनेपछि नसमाते नि हुन्छ, ट्राफिक दाइहरूले हेर्नुहुन्छ भने हो भने त्यो अरू नर्मल साइलेन्सरभन्दा यसको साउन्ड डिस्टर्ब छैन कि, इरिटेट छैन।
डिस्टर्ब आउन्न कि।
बरु ट्राफिक दाइहरू बाइकर्सको फ्यान हो भनेपछि बरु बटार्दै रमाइलो गर्दै बस्यो नि हुन्छ होइन। आमा के हो यो सर्भिसको सम्मै
तर मेरो बिजनेस छ नि दाइ, तपाईँलाई थाहा छ?
के अरे dot bike के अरे रेन्टल हो।
डट बाइक्स फर रेन्ट, रेन्टलहरूको मेरो चाहिँ
हाम्रो मोटोम्यानिक भाइलाई सम्झिन सक्नुहुन्छ के अरे के हो इन्स्टाग्राममा
रेन्टलको लागि डट बाइक्स फर रेन्ट। मेरो चाहिँ डट बाइक्स फर रेन्ट छ। अनि तपाईँहरूले वाट्सएपमा पनि म्यासेज गर्न सक्नुहुन्छ, अनि इन्स्टाग्राममा पनि म्यासेज गर्न सक्नुहुन्छ। टिकटक पनि खोलेको मैले अहिले।
नम्बर भन्ने हो नि वाट्सएपको।
97035 दाइ ए बन्द गर त। 9703516469 तपाईँहरूले वाट्सएपमा पनि म्यासेज गर्न सक्नुहुन्छ। अनि मनाङ मुस्ताङ राइड जान मन छ भनेपछि चाहिँ डट बाइकमा नगर्नु होला, टाढे बसिदिने हो।
छोरी मान्छेको मेसेज आयो भने झ्याउ भने ल जिस्केको जिस्केको जस्तो। सही हो सही हो।
जस सानो बिजनेस भइरहेको छ, सपोर्ट गरिदिनु होला भाइलाई। अनि यहाँ के हो भाइले त आमामा के हो ल हेर तिम्रो यहाँ फल्ट मैले यहाँ देखिहालेँ, देख्यौ?
यो चाहिँ हल्का लामो भएको क्या,
यसलाई मिलाउनु मलाई गरेँ। पेट्रोल पास हुन्छ?
पास हुन्छ तर पेट्रोल छैन कि अहिले चाहिँ।
आमा यो बा के हो यो लास्ट धनी भएको त यार यो बा।
धनी होइन त, एकदम प्यासिनेट चाहिँ बाइकमा, तपाईँलाई थाहा छ नि बाइकको बारेमा।
ला सही हो सही हो। भाइको अहिले बाइकको प्यासनको बारेमा अहिले डाँडामा गएर कुरा गर्नुपर्छ हामीले मजाले। के हो र म त जन्डिस लागेछ भन्छु, जन्डिस लागेछ भन्छु कि म।
रुक्नु है, रुक्नु न, रुक्नु न, यहाँ फोन आयो मेरो बिजनेसको, यहाँ बिजनेसको फोन आयो क्या, रुक्नु है।
ए ल ल ल टेक your time.
Hello, 390 भन्दा सस्तो हो कि होइन है?
390 भन्दा सस्तो राम्रो भर पर्दो होइन। यसको प्राइस कति छ? 10 कि 12 लाख छ।
अनि 390को पनि त्यस्तै 11 कति।
ए हो र, लगभग एउटै एउटै होला। तर यो टाइपको यो सिएफ मोटोको बाइकहरू चाहिँ फ्युचरिस्टिक टाइपको देखेको मैले।
फेरि यो
अब अपकमिङ बाइकहरू छ नि त हामी, अब यही बाइक नि अब हेर्नु न कस्तो बबाल छ यार।
मलाई म चढेर हो राम्रो यार कि बाइक राम्रो?
बाइक नि राम्रो, तिमी नि राम्रो हो।
खोइ चाबी ल्याउनु त।
अब तिमी राम्रो हो नि मान्छे त। स्टार्ट गर न, दुर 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 गर्छ तर
डेन्जर गुन्डा देखेको है चस्मा लगाएर।
होइन।
है तेरिका लाउनु भयो गुन्डा त होइन।
सही हो।
ओइ कहाँ आयो?
त्यो रातो तल साउन्ड होइन,
बिचको है, दामी है साउन्ड है। हाल्दै हाल्दै हाल्दै
ब्रुम ब्रुम पार न। सही हो सही हो।
हाल्दै हाल्दै।
राइट गाइस, भाइले चाहिँ बाइक टक्क लाएर आमा ह्यान्डसमको नि सीमित हुन्छ नि यार। कस्तो लागिरहेको यो के अरे कार्बन फाइबरको हेलमेट लाउँदाखेरि?
तर एकदम लाइट वेट अनि हुन्छ नि कम्फर्टेबल क्या है, दामी लाग्यो
सही हो सही हो सही हो। अनि मलाई खासै कालो चाहिँ मेरो राशिमा चाहिँ खासै कालो कलर सुत्दैन भन्थ्यो, तर यो कार्बन फाइबरले गर्दा नि मलाई कालो कलर ल्याउन बाध्यता भयो कि। तर म चाहिँ त्यसलाई हल्का रुट चाहिँ ब्रेक गर्छु। कस्तो भन्नुपर्दा चाहिँ यो कार्बन फाइबरमा फुल्ली कालो छैन कि, हल्का हल्का सेतो सेतो छ नि त टल्किने सिल्भर पार्टहरू, त्यो भएर। ओ सरी सरी, ठिक छ ठिक छ। आमा भाइले यार धन्न हान्दिएको यार मलाई यार। सो राइट गाइज, हामी चाहिँ यो कुन ठाउँमा आएको छ जमानामा अहिले मैले यहाँ बाइक उइली हानेको थिएँ होइन। अनि यहाँ भ्यू चाहिँ बबाल छ, यहाँ पुल छ होइन, यहाँ तल खोला सर बगिरहेको छ, किर्र कराएको छ। हामी चाहिँ यसो खोलै खोला डुल्ने हो कि भनिरहेको छौँ, यहाँबाट जाम कहाँ पुगिन्छ होइन। है उडे उडे गऱ्यो।
हो भ्लग बनाउँदै हो र?
हजुर भ्लग बनाउँदै हो। यो के हो टर्की होइन?
टर्की हो हाम्रो,
आमा ए टोक्न चाहिँ टोक्दैन होइन?
टोक्दैन केही पनि गर्दैन।
तर कस्तो एग्रेसिभ है लु।
हो क्या बाम फुली। ओ my God, ए
मैले भर्खरै यहाँ सुरक्षालाई देखिरहेको
ए त सानो
सानो हुनु रहेछ, फुल्लिएर रहेछ। यो के हो यस्तो?
थिएँ, त्यस्तै हुन्छ
यसले खान्न अनि।
त्यो सानो नि हुन्छ यसको।
ए ल मुभी रहेछ यसो त।
खतरा र यसो मार्क्स होला क्या यसको, कोरोना टाइममा जन्मिएर सही हो, लोकल कुखुराहरू।
बाहिरबाट कहिले आउनुभएको थियो नि?
म भयो 3-4 दिन भयो। स्टिकलाई चाहिँ हल्का लामो बनाइदिएको अवस्था छ। कस्तो भइरहेको त? चेन लाउन त्यो झोलाको
मलाई त दामी मजा भइरहेछ। अब यहाँ पौडी खेल्न पाएँ कस्तो मजा हुन्थ्यो होला है।
हल्का हल्ली जस्तो फिल भयो क्या मलाई यो क्यामेरा। अब हामी जुत्ता खोलेर चाहिँ हामी पारी जानेवाला छौँ।
ठिक छ, रमाइलो है।
त्यस्तो हो नि त रमाइलो भनेको। माथिबाट फेरि उस मिसाइराखेको के अरे,
अनि तपाईँले यस्तोमा त्यो टायरमा हरिफ खेल्नुभयो होला है सानोमा?
कुरै छोडिदेऊ न त्यो टाइममा त। तिमी खेलेनौ र?
म त खेलेँ, रमाइलो लाग्यो मलाई। जान बसेको है नि त।
ल म त जुत्तासँगै गइदिनुपर्छ क्या, जुत्ता खोल्नै झ्याउला खायो।
होइन होइन, त चाहिँ हुँदैन, पहिला सुरु मोबाइल चाहिँ बचाउनुपर्छ। म
अब हाम्रो यहाँ म्यान भर्सेस वाइल्डको सिन चल्दैछ है गाइस। अब चाहिँ हामी यहाँ रुख खोला तर्दैछौँ। यिनी जुत्ता खोलेर खोला हेलमेट लाएर खोला तर्दैछन् भनेपछि म चाहिँ अब जुत्तैसित तर्दिउँ जस्तो भयो मलाई त।
त्यस्तो चाहिँ होइन होला,
गइदियो गाइस, मजा आयो
साँच्चै हो त
जुत्तैसित।
दाइ?
जुत्ता छैन यति नि के ओए तान्छ त यार, शीतल नि भन्न, गर्मी नि भयो चिप्लेउलाई।
गइरह छैन है? ए बा ओइ ओइ चिप्ल्यो भने
बल्ल खोलामा खुट्टा गारेको हल्का चिसो शीतलो भएको जस्तो फिल भएको अवस्था छ। अनि के छ त भाइको लाइफ कसरी चलिरहेछ त भनिदिउ नि त हल्का।
मेरो खबर जे होस् ठिकै छ, तनाव थियो, अब अहिले चाहिँ तनावमुक्त भइसकेको छ।
जिन त्यो एकछिनमा भन्छु हामीले के के तनाव भएको थियो।
हाम्रो भेट कसरी भयो होला? तपाईँले याद गर्नु ल।
मलाई याद छ कि तिमीले म त्यहाँ नारायण अङ्कलकोमा आएको थिएँ नि त, तिमी त्यही साइडमा बस्थ्यौ नि त। अनि तिम्रो त्यति बेला 220 थियो कि थिएन त्यो चाहिँ याद भएन मलाई।
थियो नि, थियो। मैले तपाईँले
जिनको हाफ ज्याकेट लगाएको थियो कि त्यो याद छ मलाई।
मैले पल्सर डियर भेन्चर हेर्थेँ क्या, मलाई नि हरिफ जान मन लाग्ने।
अँ
तपाईँलाई चाहिँ मैले पल्सर डियर भेन्चरमा के देखेको होइन, तर अब त्यो देखियो, अब को को के भयो के भएन।
अँ अँ अँ
एकचोटि मैले अनि हजुरको बाइक देखेँ, हेरेको पल्सर डियर भेन्चरको होइन। मैले खास पल्सर डियर भेन्चरको स्टिकर देखेर चिनेँ होइन कि, मैले यसो हेरेको ल ह्यान्डल अर्कै रहेछ है, बाइकै अर्को लाग्यो मलाई ओरेन्ज कलरको।
ए ए त्यो सिएक्सको ह्यान्डल हालेको थिएँ नि त्यो बेला मैले। हो यार त्यो टाइममा
अनि त्यसपछि हेरेको पल्सर डियर भेन्चरको रहेछ होइन। अनि त्यहाँ मेकानिकलाई सोधेँ मैले, अनि त्यहाँ त अब सबले चिन्ने, म त त्यो ठाउँमा नयाँ थिएँ नि त बेनीमा।
अँ
अनि यस्तो यस्तो मान्छेको हो भने है।
त्यो बेला भर्खर
त्यति बेला तपाईँको 30,000 हो कि 40,000 त्यस्तै थियो क्या। अनि त्यहाँदेखि चिनेको। त्यसपछि
हाम्रो त्यो छुट्टा छुट्टै काण्ड छ भनौँ न, त्यो भित्री डिपली चाहिँ नजाऊँ होइन। अब हामी एकछिन यो पोइन्ट चाहिँ अलि राम्रो जस्तो लाग्यो यार।
शीतल है।
हामी यहाँ सो लाइफ चाहिँ यसरी नै चलिरहेछ होइन भाइ।
अनि तपाईँले मलाई कहिले याद गर्नुभयो त्यसपछि?
त्यही बेला फर्स्ट टाइमै त्यही बेला याद गरेको कि तिमीलाई मैले चाहिँ खासमा।
त्यहाँ
त्यो के अरे अब यस्तो थियो नि त, तिमी बाइकमा प्यासनेट, अब सुरु सुरुमा भेट्दाखेरि मलाई नि अड लाग्छ नि त, ए को हो के हो किन बोल्ने त होइन भन्दाखेरि चाहिँ अब फ्यानहरू हो, के गरेर बोल्ने, कहाँबाट स्टार्ट गर्ने, कसरी, अब तिमी अनि ऊ चाहिँ उसँग चाहिँ कस्तो क्यापेबल छ भनेपछि गाइज होइन, उसले चाहिँ मलाई आफ्नै बनायो 4 दिनबाट ओहो ल मेरै भाइ रहेछ क्या बनायो।
के गरेर बोल्ने क्या?
फेरि म फेरि अलिकति फर्स्ट टाइममा लास्ट इन्टरभर्ट छु होइन, अनि भिजिसकेपछि त बुझ्छ होला नि त म कस्तो छु भनेर।
त्यो चाहिँ हो, त्यो चाहिँ हो।
अनि भाइलाई चाहिँ मैले त्यहाँबाट चिनेको, बिचरा भाइको चाहिँ अब भाइले अझसम्म तपाईँलाई भनेको छैन कि भनेको छैनन् होइन, मलाई लागेको कुरा मलाई माया लाग्ने भनेको उसले जति जे भने पनि जस्तो गरे पनि उसलाई सधैँभरि माया लाग्छ क्या मलाई चाहिँ ऊ के। अनि किन माया लाग्छ भन्दा कि फर्स्टमा चाहिँ अब यो भन्नु मिल्छ कि मिल्दैन अब होइन, उसलाई चाहिँ मम्मीले लाइक मम्मी चाहिँ उसको भूकम्पमा बित्नु भयो, अनि उसलाई ऊ आफै एक्लै स्ट्रगल गरेर आएको कि।
भन्नु न ढुक्क।
तिमी कति वर्षकोमा थियौ रे त्यो बेला?
म त्यति बेला भर्खरै 8 क्लास पास गरेर 9 क्लासमा थिएँ क्या त्यति बेला।
8 क्लासमा 9 क्लास पास गर्ने बेला चाहिँ मम्मी बित्नु भयो।
जस भर्खरै 9 क्लास सुरु हुने बेलामा भूकम्प गएको थियो नि त। अनि त्यति बेला
त्यो बेला चाहिँ मम्मी बित्नु भयो। अनि बिचरा ऊ बेनी ऊ बागलुङको होइन तिमी खासमा, बागलुङको मान्छे बेनी आएर अनि एक्लै काम गरेर एक्लै बाइक चढेर, अनि मैले उसले सोच्थेँ क्या उसले 20-25 हजार 30 हजार खान्छ होइन, उसले कति
हो कहाँ 30,000 जम्मा 18 ए स्यालेरी त्यति बेला मैले सबसे सुरुमा गर्नुपर्दाखेरि 6,000 हुन्थ्यो होइन। अनि त्यस पछाडि यताउता यताउता गरेर अनि म त्यो वर्ल्डलिङ्कमा गएँ क्या। अनि त्यसपछि अनि त्यहाँ चाहिँ 13,000 त्यस्तै कति हुन्थ्यो।
ए
अनि त्यो मैले त्यो के भन्छ अरे मार्केटिङको काम गर्थेँ क्या। अनि त्यसमा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि यति मान्छे बनायो भनेपछि चाहिँ कमिसन टाइपको हुन्थ्यो।
कमिसन टाइपको हो, नाइस।
अनि त्यसपछि अनि 15,000 18,000 त्यस्तै हुन्थ्यो क्या।
मैले त्यही सोच्थेँ, मेरो ओपिनियन, मेरो पर्सनल ओपिनियनको कुरा गर्नुपर्दा चाहिँ उसलाई चाहिँ त्यही त नि क्या, अब 50,000 भयो नि ल, 6,000 किन 10,000 50,000 भए पनि एउटा लाइफमा मान्छेलाई बाइक चढेर घुमेर आफै भाडा तिरेर उसले फ्यामिलीको कहिल्यै सपोर्ट मागेन। अब आफन्तजनले चाहिँ सपोर्ट गर्नुहुन्थ्यो होला होइन, त्यो छुट्टै कुरा हो, तर ऊ आफैले बाइक चढेर आफैले भाडा तिरेर आफ्नै कलेज खर्च आफैले पुऱ्याएर आफैले त्यही पैसाले खाना खाएर अनि सबै सस्टेन गर्दाखेरि चाहिँ ल यो मान्छे चाहिँ लाइक हो है गर्छ यो मान्छेले भन्ने जस्तो त्यो टाइमदेखि फिल हुन्थ्यो क्या। तर अहिले पनि लाइक तपाईँले देख्न सक्नुहुन्छ अब बिचमा राम्रो नराम्रो चिज टन्नै भयो, तर अहिले ऊ अलिकति आफ्नै खुट्टामा उभिने आफ्नै तरिकाले इस्टाब्लिस हुने भइरह। बाइकको देखि लिएर अब बाइकलाई मोडिफाई गर्नुपर्दा, पेट्रोल हालेर हिँड्नुपर्दा, रेसमा गएर भाग लिनुपर्दा कति खर्च हुन्छ त्यो चाहिँ अब बाइकर्सले मात्रै बुझ्छ होला जस्तो लाग्छ क्या मलाई चाहिँ होइन।
हजुर।
त्यो सबै धानेर आफ्नो प्यासनलाई फलो गरेर चाहिँ ऊ यहाँसम्म आइरहेछ। अब विगतका कुराहरू त त्यस्तै थियो। अनि मान्छेहरूलाई चाहिँ कस्तो लाग्छ होला भनेपछि भाइ होइन, अब पहिला पहिला त हो बाइकर्स, मलाई अघि पनि भनेको थिएँ होइन, बाइकर्स तिमी यदि मलाई जहाँसम्म लाग्थ्यो तिमी मोटो भ्लग हुने थिएनौ भने चाहिँ तिम्रो 50% चान्स घट्थ्यो कि तिमी यसरी तिमीले रिया पाउने हुन्छ नि। अब यो कुरा गर्नु ठिक हो कि होइन मलाई थाहा भएन होइन, तर चाहिँ बाइकर्सको फ्यामिलीले चाहिँ यति सपोर्ट गर्यो जस्तो लाग्छ क्या।
होइन ढुक्क हो दाइ। एकदम एकदम मनबाटै धन्यवाद छ दाइ त्यो चाहिँ।
अनि उहाँलाई चाहिँ नि म एकदम अप्रिसिएट गर्न चाहन्छु, जतिजनालाई एउटा ग्रुप हुनुपर्छ, किनकि ऊ गल्ती गरे भयो भने चाहिँ अब यो गल्ती र नगल्ती अदालतले छुट्याइसक्यो, उसले रिया पाइसक्यो होइन। अब नेपालको कानुन यस्तै नै छ, मैले कानुनलाई दोष पनि दिन खोजेँ होइन, तर नेपालमा चाहिँ अब एकचोटि यो गऱ्यो भने सधैँभरि यो हुन्छ, यो हो भन्ने टाइपकोले हेर्छ कि मान्छेहरूले। विदेशमा चाहिँ अब यो एकचोटि एकचोटि क्राइम गर्यो, यो क्रिमिनल हो, यसले एकचोटि रिया पायो, यो यहाँबाट अब यो नर्मल आम नागरिक हो भन्नेमा हेर्छ कि। त्यो चाहिँ हामीले बुझ्नुपर्छ। अनि बिचमा चाहिँ तिमीले दुःख पायौ होइन, अनि हाम्रो प्रोटेस्टले गर्दा पनि तिमीलाई अलिकति हेल्प भयो होला।
एकदम एकदम
कानुनलाई कानुनभन्दा ठुलो माथि जान मिल्दैन, तर अलिकति दबाब आयो नि त होइन, त्यो चाहिँ
यस्तो यस्तो हुँदो रहेछ कि दाइ। त्यो कुरामा चाहिँ मैले कसरी हेर्छु भन्दाखेरि दाइ, अब जस्तो एज अ तपाईँ अब मेरो फ्यामिली छ है, म चाहिँ कसरी बुझ्छु भन्दाखेरि अब यही अब हाम्रो बाइकर्स कम्युनिटीदेखि लिएर हरेक ठाउँबाट जो सडकदेखि सदन भनौँ न हरेक ठाउँबाट आयो नि त सपोर्ट। तर कस्तो हुँदो रहेछ भने दाइ, अब जस्तो तपाईँको फ्यामिली छ है, अनि कस्तो भन्दाखेरि अब तपाईँलाई केही पऱ्यो अनि त्यसपछि तपाईँको फ्यामिली जान्छ नि त त्यहाँ। अनि त्यो भएपछि चाहिँ सुन्नु है, अब त्यो तपाईँको फ्यामिली जान्छ, अब गलतै भए पनि यस्तो भयो होला अथवा हुन्छ नि त्यो गरे छैन होला, गल्ती भयो माफ गरिदिनु भनेर तपाईँको फ्यामिली जान्छ है।
ओ सही भने
सेम मेरोमा चाहिँ के भन्दाखेरि अब फ्यामिलीहरू भन्नाले मेरो अब डाइरेक्ट अब प्यारेन्ट्स हुन्छ नि, गार्जेन चाहिँ नभए पनि अब जस मामापट्टिको त्यसरी त आउनुभयो, तर जस एउटा हुन्छ नि डाइरेक्ट फ्यामिली चाहिँ बाइकर्सहरू त्यसरी भएर आइदिनु भयो क्या।
ओ बाइकर्स ग्रुप हामी चाहिँ त्यतिमै ब्लेस गर्नुपर्छ कि, हामीले चाहिँ अप्रिसिएट गर्नुपर्छ क्या।
जस मेरो चाहिँ डाइरेक्ट फ्यामिली बनेर आइदिनु भयो क्या। जस हुन्छ नि साथीहरूदेखि भाइहरूदेखि दाई अनि हुन्छ जति मैले चिनेको सर्कलहरूदेखि होइन हरेक ठाउँको क्या, जस सडकदेखि सदनसम्म भनौँ न सबै ठाउँदेखि क्या त्यो भयो।
हो ओ आइदिनु भयो। अनि लाइक अहिले त तिम्रो अर्को खुसीको खबर फेरि के छ भने चाहिँ कति दिन भयो तिम्रो सबै रिहा भएको?
एक हप्ता जस्तो भयो। यस्तो भयो जस मलाई चाहिँ दुईवटा केस लागेको थियो कि दाइ, एउटा रेपको अनि एउटा चाहिँ किडन्यापको क्या। अनि मेरो चाहिँ लगभग किडन्यापको चाहिँ जो हाम्रो रेस थियो नि ठ्याक्क त्यो यहाँको यहाँ इन्डुरो रेस त्यति बेला चाहिँ मेरो ठ्याक्कै भ्याइएको थियो क्या। मैले तपाईँलाई पनि भनेको थिएँ त्यति बेला, याद गर्नु भन होला।
ए ए मैले याद गरिनँ रहेछु।
ठ्याक्कै त्यति बेला भ्याइएको थियो भनेको त्यो 6 महिना अगाडि होइन। अनि मेरो किडन्यापिङको केस चाहिँ बल्ल एक हप्ता जति भयो, एक हप्ता पनि राम्रोसँग भएन, सक्यो त्यो फाइनल्ली।
ए अब सक्यो होइन। अनि बिचमा चाहिँ उसले म उता हुने बेला पनि फोन हानिरहेको थियो कि दाइ मैले त्यहाँ जेल मात्रै बस्नु नपरेर के हुने हो र, बाहिर यति टर्चर हुन्छ, बेनी कतिचोटि जानुपर्छ, पैसा कतिचोटि खर्च हुन्छ होइन बिचरा। त्यो चाहिँ मैले फिल गर्छु कि यो भाइले अझ गरिरहेछ कि अब हुन्छ नि। अब नेपालको कस्तो छ भनेपछि तिमीसँग त्यो यदि त्यो गोप्रोमा भ्लग हुने थिएन भनेर सकिएको है कि के हो, त्यसको बारेमा बुझाइदेऊ न हल्का।
ए यस्तो यस्तो के दाइ, अब सके भन्नाले यस्तो हुने रहेछ कि दाइ, जस्तो नेपालमा चाहिँ मैले अब अरूको केसमा मलाई थाहा भएन, मैले फेस गरे अनुसार चाहिँ अब पावर भएपछि होइन, जस अब तपाईँले अब मानव मैले तपाईँलाई भक्कु पिटेँ होइन, तपाईँको मेरो झगडा मैले तपाईँलाई भक्कु पिटेँ, अनि मैले गएर त्यहाँ गएर केस हालिदिएँ भने होइन, अनि तपाईँ फेरि भित्र बस्नु पऱ्यो, तपाईँ कुटै नि तपाईँ खाने होइन।
अँ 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 अँ
अनि त्यसपछि हो त्यस्तो सेम त्यस्तै भयो के।
हो, त्यसको लागि चाहिँ राम्रो इन्भेस्टिगेसन गरिदिनु जस्तो लाग्छ होइन। चित्त नबुझ्ने धेरै मान्छेलाई चित्त बुझेन, किनकि मैले उसलाई नचिने भए नि मैले उसलाई गलत भन्थेँ होला क्या। हो केटीलाई अब उता केटीको थ्रोबाट सब कसैको थ्रोबाट त्यो बयान सुन्दाखेरि मैले तिमीलाई हेट गर्थेँ क्या भाइ, तर किनकि मैले तिमीलाई बुझेको थिएँ नि त, यो त हँदै होइन भन्ने टाइपको हुन्थ्यो नि त त्यो टाइममा। अब मैले त्यसरी चाहिँ एनालाइज गरेँ क्या, अनि त्यो भएर मलाई चाहिँ त्यो म आफैलाई सम्झिँदा नि चित्त बुझ्दैन क्या, तर कतिले चित्त बुझ्दैन होला कि यो कुरा कि। अनि केस रिहा भएकोमा भाइलाई एकचोटि बधाई छ। अब तिमी चाहिँ यिनी चाहिँ केस भएको कति भएर स्टार्टिङ भएको?
धन्यवाद दाइ। भयो दाइ 16-17 महिना भयो नि दाइ।
16-17 महिनासम्म अहिलेसम्म यिनी पिन्जडामै थिए, जेलबाट चाहिँ निस्केको थिए होइन, तर खुट्टामा डोरी बाँधिराखेको थिए, तानिदिन्थ्यो कि कति कति बेला।
ए तानिदिन्थ्यो भन्दा नि दाइ यस्तो भयो क्या, मलाई चाहिँ अब जसै जानै पर्ने कि दाइ, मलाई जेलबाट त छुटेँ होइन, जस 30 दिन चाहिँ अब म यो कुरामा चाहिँ कसरी भन्छु भन्दाखेरि दाइ, जस 30 दिनपछि म निस्केँ होइन।
हो त्यही त त्यही त।
अनि तर कस्तो हुन्थ्यो भन्दाखेरि यहाँ पोखरामा पनि आउनु पर्थ्यो होइन, साइन गर्नु पर्थ्यो, अनि टर्चर पनि हुन्थ्यो। टर्चर कसरी हुन्थ्यो भन्दाखेरि मलाई कसैले यस्तो गरिस् यस्तो गरिस् भन्नेवाला होइन कि दाइ, अब आफै जस्तो आफै जानु पऱ्यो होइन दाइ, अब त्यहाँ लयरहरूलाई पनि पैसा दिनुपर्छ, कहाँबाट मिलाउने।
आफूले भनेको चाहिँ फ्री हुन पाइएन टाइपको होइन। अनि
अनि अर्को कुरा भनेको म एक्लै बस्छु है दाइ, अनि एक्लै तपाईँलाई पनि थाहा छ एक्लै बस्छु, अब सबै अब आफ्नै सबै कुरा आफै म्यानेज गर्नु पऱ्यो नि त।
अनि
एक्लै बस्छु भनेपछि सबै जिम्मेवारी मेरै भयो कि दाइ।
ओ त्यही भएर त तिमीलाई मैले मान्छु नि भाइ यार।
जस्तो अब मेरो केही बिजनेस सुन्नु न भन्नु खोजेको अब त्यो कुरालाई एकदम धन्यवाद छ दाइ। भन्नु खोजेको जस्तो सबै अब आफै म्यानेज गर्नु पर्ने बिजनेस होला, व्यवसाय होला, अब कोही ठाउँमा दिनुपर्ने होला, कोही ठाउँमा लिनुपर्ने होला, अनि केही काम अब मैले आफैलाई गर्नु पऱ्यो भनेपछि त मैले पैसा म्यानेज गर्नु पऱ्यो नि त।
ओ
अनि त्यो कुरा चाहिँ एकदम गाह्रो हुन्थ्यो कि, अनि कहिले बेनी जानुपर्ने, कहिले पोखरा आउनुपर्ने
त्यही त त्यही त, खर्च कति बेसी हुन्छ फोकटमा, त्यसकै लागि जानु पऱ्यो, हिँड्नु पऱ्यो होइन।
फेरि। अनि त्यो भन्दा भन्दै फेरि लयर चाहिँ मैले भगवानै पाएँ दाइ फेरि, जुन
हो उहाँ उसको केस ह्यान्डल गरेको लयरलाई चाहिँ हेर्नु भएको छ भने चाहिँ हामी सबै नेपालको सबै बाइकर्स फ्यामिलीहरूबाट चाहिँ एकदमै धन्यवाद र एप्रिसिएट गर्न चाहन्छौँ हामी चाहिँ।
एकदम मनबाट धन्यवाद। फेरि लयर फेरि एउटा सिङ्गल लयर मात्रै होइन कि दाइ, जस्तो जे होस् मेरो मेन हेर्ने भनेको चाहिँ हाम्रो राम शर्मा हुनुहुन्छ बागलुङको, अनि उहाँले चाहिँ जे होस् मेन एज अ हुन्छ नि त्यसरी हेरिदिनु भयो।
ए अँ अँ
तर एज अ उहाँले चाहिँ त्यो केस सक्नको लागि अब केस हुन्छ नि त्यो उ गर्नको लागि चाहिँ जे होस् धेरै लयरहरू चाहिँ अब हुन्छ नि, अब कोही आफूले चिनेको अब सबै ठाउँबाट के, अब किनभने अब यो चाहिँ यो वार भनौँ न वारै जस्तो कि दाइ, जे होस् त्यो ऊ गरेर सकिनेवाला होइन कि, एकदम प्यासेन्स लेभलले सकिनेवाला थियो क्या भन्न खोजेको।
अँ ओ जस सर्कलबाट हेल्प भयो भनौँ न। मैले बुझेँ मैले बुझेँ।
अब जे होस् दिमाग लाएर, किनभने त्यो केस स्टडी गर्नु पऱ्यो नि त, कसरी छ के छ। अनि केस गाह्रो त थिएन, तर जे होस् जसरी भयो नि त्यसरी चाहिँ गाह्रो बनाएको थिएँ क्या।
मैले बिचमा यिनले दुःख पाएको देख्दा चाहिँ मलाई चाहिँ यस्तो माया लाग्थ्यो क्या बिचरा, त्यो म भए पनि मैले नि ह्यान्डल गर्न सक्ने थिएन होला कि उसलाई बिचरा धेरै साथीहरूले हेल्प गरे होला होइन, पुस गरे होला, राम्रो कुरा सिकायो होला, मोटिभेट गरे होला र ऊ अहिलेसम्म यहाँ अडिरहेछ। अनि ठिकै छ, अब राम्रो भइरहेछ। अनि हामी चाहिँ कुरा मोडिँदा मोडिँदा हाम्रो चाहिँ सर खालको हाम्रो यो इन्टरभ्यू टाइप के भन्छ, सर खालको यो हाम्रो भ्लग हुँदैन, मिक्स म्याक्स मिक्स म्याक्स हुन्छ। अनि बिचमा चाहिँ अब उसलाई मैले राइड पनि लगेर गएँ हामी उता होइन। अनि उसले चाहिँ त्यो बेलादेखि देख्थेँ कि उसको त्यो पावर के, त्यो कुदाउने आमामा 220लाई है रेपै गरेर, ए सरी यो त नभनौँ, 220लाई यस्तो होइन 220 यस्तो कुदाउँदाखेरि ओ my God, मैले चाहिँ म भित्रको उस देख्थेँ कि उसमा क्या जुनुन के जुन ममा पनि थियो नि त। अनि तपाईँहरूको माया सपोर्टले हामी यहाँसम्म आइरहेको, तपाईँको माया सपोर्ट।
त्यसको लागि एकदम धन्यवाद।
अनि
फेरि अब एउटा कुरा है दाइ, यो तपाईँले भन्नुभयो होइन, मलाई फेरि कस्तो थियो भन्दाखेरि तपाईँलाई देखेर मैले फेरि धेरै कुरा सिकेको कि, जस्ट अब कहिलेकाहीँ अब कुरामा कुरा आउने रहेछ होइन, अब भन्न सकिन्न होइन, अब जस तपाईँले गर्दाखेरि धेरै कुरा इन्फ्लुएन्स भयो।
जस्तो अब मलाई अब यो भ्लग बनाउन इन्ट्रेस्टै छैन दाइ, अहिले भन्नुपर्दाखेरि नि मलाई त्यस्तो खासै इन्ट्रेस्ट छैन कि, मलाई चाहिँ मेन इन्ट्रेस्ट भनेको बाइकमा हो क्या।
रेस सेस टाइपको।
अनि हो त्यस्तो होइन। अनि फेरि तपाईँलाई देखेर चाहिँ कस्तो भन्दाखेरि अब तपाईँ जाने कहाँ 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 होइन भिडियो सिडियो बनाउने, अनि मैले चाहिँ के सोच्थेँ भन्दाखेरि दाइले यस्तो यस्तो भिडियो बनाइराख्नु भएको छ होइन, जस मान्छेहरूले हेरिरहेछ, अनि म पनि जान्छु यसरी नै कुदाउँछु, मैले पनि हालेँ भने अथवा मैले हालेँ भने एउटा मेमोरी होला कि त मान्छेहरूले हेर्लान्। अनि म जस्तो
ओ आफूलाई नि मेमोरी, मैले नि गरेको चाहिँ मेमोरी नै हुन्छ भनेर क्या।
अनि फेरि कस्तो सोच्थेँ भन्दाखेरि म जस्तो कति मान्छेहरू होला बाइकै नभएको, अनि तिनीहरूलाई पनि एउटा, किनभने मैले त आफै किनेँ सबै आफै म्यानेज गरेँ नि त, उनीहरूलाई एउटा मोटिभेसन हुन्छ कि भनेर त्यसरी हालेँ होइन।
अनि
पछि हाल्दा हाल्दा तपाईँले पनि सपोर्ट गर्नुभयो, गाइड गरिदिनु भयो, यस्तो यस्तो गर, तिम्रो यो गोप्रो यो किन, अनि ब्याट्री यस्तो लाग्छ, माइक एडाप्टर किन, अनि अब हुन्छ नि यस्तो एङ्गलमा राख, यतिमा खिच्नुपर्छ भनेर तपाईँले सिकाइदिनु भयो होइन, जस गाइड भयो मलाई। अनि त्यो भएर चाहिँ जस तपाईँले गरेर पनि जस धेरै त्यो बाहेक अब त्यो युट्युबको कुरा भएन, जस त्यो बाहेक चाहिँ अब पर्सनल लाइफको कुरा मान्छेहरूलाई अब यसरी बोल्नुपर्छ होइन। जस विशाल दाईले तपाईँले सम्झाउनुहुन्थ्यो नि त घरमा, अब तिमी यसरी दुःख गरेको मान्छे यस्तो गर्नुहुन्न, जस राम्रोसरी हिँड्नुपर्छ, त्यस्तो यस्तो कुरा सिकाउनुहुन्थ्यो नि त।
जे होस् अझसम्म राम्रै हिँडिरहेको छ, अब पनि राम्रै हिँड्नु होला एकछिन।
के माछा मार्नुहुन्थ्यो?
ए बा माछाको त कुरै नगर, माछा मेरो भाग्य त्यही छ क्या, मसँग गयो भने कहिले माछा मर्दैन क्या। मैले लाइफमा भनेको आधी किलो नि माछा मारेको छैन क्या।
मूल हुन्छ है, मूलमा त्यस्तोमा सानो सानो झिङ्गे माछा हुन्थ्यो क्या।
ए बस्ने भन्दा अनि अरू के छ त? अनि अहिले लाइफ कसरी चलिरहेछ, अब के गर्ने सोचिरहेको छौ?
अब ल तपाईँको भन्नु ल।
मेरो त त्यही हो। अब मैले चाहिँ म बाहिर गएर मैले अगाडि पनि भनिसकेको थिएँ होइन, बाहिर गएर चाहिँ मैले एउटा लेसन सिकेँ। कतिले नजा भन्थ्यो मलाई पहिला होइन, अब अमेरिकाको कार्ड पाउँदा त अब त्यो लोभ त लगाइहाल्छ नि मान्छेलाई, यति नै यति भयो नि होइन। अब कार्डै दिन्छु आइज बस भनेर गएपछि त नजाने कुरै हुन्न। अब भाग्यले पनि दिएको, सबैको माया साथ सपोर्टले पनि दिएको होइन, अनि यहाँसम्म आइपुगेँ।
त्यही
अनि अमेरिका गएर चाहिँ मैले अगाडि पनि सोचेको थिएँ कि टन्नै कमाउँछु भनेर होइन, अनि कमाउनु त कमाइँदो रहेछ, पैसामा त ठुलो कुरा होइन नि त, आफ्नो ह्याप्पिनेसलाई नि हेर्नु पऱ्यो नि त, कहाँ गएर ह्याप्पिनेस कुरा हुन्छ।
जस तपाईँले ल ल यो अब चाहिँ दामी टक हुन्छ है हाम्रो। अब म मेरो कुरा भन्छ है, तपाईँ यहाँबाट उहाँ जानुभयो होइन, उहाँबाट फर्केर अब यहीँ गर्छु भन्नुभयो, तर मैले चाहिँ अब के मेरो दिमागमा चाहिँ के छ भन्दाखेरि, जस्तो मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब यहाँको पोलिटिक्स त्यस्तै छ होइन, म त अब मानौँ सबैलाई एउटै नहोला है यही कुरा, किनभने जस मान्छे अनुसार फरक हुन्छ के मान्छे।
सबैलाई एउटै हुन्न हो, मेरो कुरा नि सबैले एउटै हुन्न क्या। कतिले भनिरहन् कि अमेरिकामा काम गर्न नसकेर फर्केर आएछ कुकुर रे, यस्तो रिस उठ्यो मलाई होइन। अनि मलाई फेरि आफूभन्दा सिनियर भएर त्यस्तो बोल्नु नि मन लागेन क्या, त्यो बिचको उसमा भइरहेको थियो होइन। अब त्यो अब सबैलाई ऊ मेरो ठाउँमा बसेर हेरेकै छैन, कसरी थाहा हुन्छ। त्यही भएर चाहिँ म चाहिँ पहिला चाहिँ म सबैमा जज गर्ने बानी हुन्छ होला, मेरो चाहिँ त्यहाँबाट कहिले हटेको छैन।
त्यही त्यही
सबै मान्छेको एउटै हुन्न कि, उसको मनको भित्र कुरा नि बुझ्नुपर्छ क्या, उसले के सही लेखा। अनि मैले गल्ती नि गर्छु कि जानी जानी भन्न खोजेको, अब यो गल्ती हुन्छ है थाहा भन्ने नि गल्ती गर्छु, त्यो एक्सपिरियन्स ल्याउन गल्ती गर्छु कि मैले चाहिँ क्या, त्यो हो मेरो चाहिँ।
अब के छ भन्दाखेरि मैले भन्न खोजेको कुरा चाहिँ सबैको एउटै नहोला है पोइन्ट अफ भ्यू। अनि जस्तो अब म यहाँ बोलेर बोलिरहेको छु, अब यहाँ तातो पानी नै आएको हुनसक्छ, मैले मेरो भ्यू भन्ने हो नि त। त्यसै चाहिँ अब मेरो के छ भने अब म एक्लै छु होइन, अनि कस्तो छ भन्दाखेरि यहाँ बस्दाखेरि चाहिँ अब मलाई चाहिँ धेरै लोन्लिनेस फिल हुन्छ कि दाइ। जस्तो कस्तो भन्दाखेरि कसरी भन्दाखेरि अब हरेक कुरा एक्लै गर्नुपर्छ, जे होस् फ्यामिली अब सानैबाट एक्लै बस्यो नि त, अनि जे होस् रिलेटिभ्सहरू हुनुहुन्छ होइन, अब रिलेटिभ्सहरू त्यस्तै हो हेर्नु, एक दुई दिन बस्यो सधैँभरि जे होस् आफ्नै फ्यामिली जस्तो त हुन्न नि त,
मैले त्यो बुझ्छु है। त्यस्तै हो भन्नु भने नि सबै रिलेटिभले सबै कुरा गर्नु सक्दैनन् क्या, अब परिआएको कोही कोही खण्डमा चाहिँ हेल्प हो,
जे होस् आफ्नै जस्तो चाहिँ नहुने रहेछ कि दाइ, जे होस् पर्दा उता गरिदिनु भएको छ होइन
आफ्नै भनेको आमा र बाउ मात्रै हो जस्तो लाग्छ मलाई।
त्यही। अनि अब सानोमै एक्लै बसेँ है, अनि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि यो चाहिँ बाहिरको र यही देशको कुरा है, अब सानोबाट एक्लै बसेँ अनि हरेक ठाउँबाट के दाइ पोलिटिक्समा नि अब
यही कुरामा अरू कुरा जोड्न मन लागेन। नेपालमा अब हामी 10जना लाइन बसेछौँ होइन, अनि म पछाडिको अर्को एउटा हामी 10जना लाइनमा एउटा घुसेर आएर एकछिन यो भनेर गऱ्यो भने त्यसले काम गरिदिन्छ क्या।
अँ अँ
त्यो भन्न खोजेको नेपालको हाम्रो नराम्रो बानी।
अँ
उहाँ अमेरिकामा कस्तो हुन्छ थाहा, हामी 10जना लाइन छ होइन, तिम्रो 1 घन्टा लाओस् 2 घन्टा लाओस् पछाडिको पालो आउन, तिमीलाई तिम्रो नसकेसम्म, तिम्रो यो मेरो 1 मिनटको काम छ, तिम्रो आधी घन्टाको काम छ भने तिम्रो सकेपछि बल्ल मेरो हुन्छ क्या।
अँ
मैले गाली खाएको थिएँ क्या सुरुमा, म एयरपोर्टमा आउने प्लेन नि छुटेकै त्यही भएर तिनीहरूले के, अब अगाडिको मान्छेमा मोबाइल चलाउँदै के के हेर्दै बसे होइन, के के तिनीहरूले सर्च गर्दै हाम्रो टिकट दिने काम मात्रै हो क्या, हाम्रो ब्यागेज नि गइसक्यो क्या, कुरै सुन्दैन यार, रिसाउँछ क्या झन्, मेरो गर्दैन, मेरो 1 सेकेन्डको काम हो क्या टिकट फ्याट्टै प्रिन्ट हानेर दिने, म अगाडिको काम
हेर नेपाली बानी लाग्यो नि, नेपाली बानी लाग्यो।
नेपाली बानी लाग्यो भन्नाले अब त्यो अब मेक सेन्स पनि गर्दैन भन्नाले एउटा फेरि अब तिमीमा बोले खाम भने अर्को मान्छेलाई तिमीले एटेन्सन दिनु भनेको मलाई डिसरेस्पेक्ट गरे जस्तो हुन्छ क्या उता चाहिँ, मैले बुझेको अनुसार चाहिँ।
हो अँ अँ ए अँ
अब यहाँ चाहिँ हामीले मतलब छैन ल एकछिन है भनेर अर्को काम हानिन्छ नि त। अब हामी बच्चैदेखि बानी त्यही लागेको छ, अब हामीलाई अब हल्का एडप्ट हुनु त गाह्रो हुन्छ नि त। तिमीले कहिले सोचेको थियौ लाइक लाइफमा यस्तो यस्तो परिस्थिति आउँछ भनेर?
लाइफमा मैले चाहिँ दाइ सोच्न चाहिँ कहिले पनि सोचेको थिइनँ, त्यो नसोचेकै कुरा हुने रहेछ कि दाइ।
हो, यसो सोचे अब।
यस्तो के दाइ, मैले यो कुरा फेरि कसरी लिन्छ भन्दाखेरि तपाईँले लाइफमा जसलाई धेरै ट्रस्ट गर्नुहुन्छ नि त्यसले हो रहेछ कि दाइ फेरि यस्तो यो हुन्छ नि ट्रस्ट ब्रेक गर्ने कि। जस्तो मैले तपाईँलाई एकदम विश्वास गरेँ भने त्यो कतै न कतै गएर ट्रस्ट ब्रेक हुने नै रहेछ कि दाइ, त्यस्तो हुने रहेछ लाइफमा एउटा बुझेको कुरा चाहिँ।
मेक सेन्स। हो हो।
त्यही भएर ट्रस्ट चाहिँ गर्नु हुँदैन त्यस्तो डिपली चाहिँ कसैलाई पनि।
अनि तिमीले चाहिँ जहाँसम्म लाग्छ होइन, यस्तो कानुनसँग खुसी छौ यस्तो गर्दाखेरि?
कानुनमा त अब कसरी भन्ने दाइ, अब न्याय पाएको हिसाबमा त खुसी नै हो दाइ, तर त्यो न्याय पाउन चाहिँ एकदम गाह्रो कि दाइ।
तर तिमीले गरेको र गल्ती?
म त यस्तो कि दाइ, अब गल्ती त कहाँ गर्ने दाइ, गल्ती अब गल्ती गरेकै होइन नि दाइ खासमा।
त्यही त नि क्या, अब त्यो त्यो तिमीले यस्तो गरेछौ भनेर तिमी निर्दोष छौ भनेर पुलिसवालाई पनि थाहा है, भन्नाले अदालतको मान्छेलाई त्योलाई थाहा है।
अब यस्तो हो क्या, अब त्यो इन्भेस्टिगेसन थाहा छ, त्यही पनि अब त्यो लिगल वेमा जाँदाखेरि चाहिँ एकदम लामो हुने कि दाइ।
अनि अब तिमीले यत्रो दुःख पायो, तिमी न्याय पायो होइन, अब के त अनि अब तिमीले के पायो त अब भन्दा त्यसको कम्पन्सेसन हो कि त्यो चाहिँ के गर्नु त अब?
अब केही न केही, अब केही न केही नि दाइ,
यत्रो तिम्रो 16 मन्थ लस भयो, तिम्रो मेन्टल टर्चर यत्रो भयो, पैसा कति लस भयो, अब चाहिँ के?
पैसा नि कति लस भयो भएन त। अब खुसी हुने कि, अब तपाईँले भन्नु नि कङ्ग्रेचुलेसन भन्नुभयो नि दाइ अघि, अब त्यो कुरा म खुसी हुने कि दुःखी हुने कि दाइ? जुन कुरा मैले गल्ती नै गरेको छैन त्यसमा म अब माफ पाएँ होइन, अब त्यसमा म खुसी हुने कि दुःखी हुने भन्ने कुरा हो कि दाइ।
त्यही त नि क्या, अब नेपालको कानुन मैले अस्ति भर्खरै नै सुनेको थिएँ यो अबदेखि त्यो के सुनेको थिएँ है,
अब यसलाई कसरी भन्ने त सरकारलाई? त्यो भन्न खोजेको अब चाहिँ रेप केसको चाहिँ अथवा त्यो जबरजस्ती गर्नेको चाहिँ के हो त्यस्तै के आएको थियो है। मैले पनि त्यस्तो डिपली चाहिँ तर हल्का टिकटकमा सुनेको मैले।
मैले किन यस्तो यार, म त छक्कै पर्छु यार बा यो
हेत्तेरिका यो कस्तो हुँदो रहेछ भन्दाखेरि सपोज तपाईँ बुढाबुढी हुनुभयो अनि बुढीलाई अब मतलब बुढीले नि अब गर्न पायो के, केस हाल्न पायो के।
केस हालिदिन पायो, किन यस्तो क्या हाम्रो देशको कानुन
अब त्यो खै मलाई पनि थाहा छैन दाइ, किनभने मैले पनि बनाएको होइन, बनाउने मान्छेले नि के भन्छ अब मेन भनेको त अब लयरहरूदेखि लिएर अब त्यहाँ कोर्टको मान्छेहरू हो नि त, किनभने उनीहरूले डिल गर्ने हो नि त।
होइन?
के गर्छौ भाइ, कानुन यस्तै छ, केटीको यस्तो छ, दुःख पायो भन्छ मलाई होइन। अनि सुन्नु न, सुन्नु न, यस्तो के दाइ, जस्तो अब भन्छ है म जान्छु, मेरो कहिले भ्याइन्छ, मेरो यस्तो यस्तो छ, गाह्रो छ, म एक्लै बस्छु, सबै कुरा म्यानेज गर्न गाह्रो भयो, के गर्छ भाइ, कानुन यस्तै छ, अब भोग्नै पर्छ, थाहा छ नि अब हामीलाई यस्तो भएको हो, यस्तो यस्तो भएको हो, त्यो हेर्दाखेरि सरै देखिन्छ, तर पनि अब नियममा आइसकेपछि मुद्दा दर्ता भइसकेपछि अब के गर्छौ त, अब त्यो नसकिने बेलासम्म गर्नै पऱ्यो भन्छ।
त्यो दुःख पाएर चाहिँ के दियो त सरकारले फेरि म्याच सिक्ने?
अब म के भन्ने त्यहाँ?
अनि अनि तिमीले बिहोस बनाएर लगेको र इन्डिया?
तपाईँले ल अरू कुरा छोड्नु न, तपाईँले अब मैले तपाईँलाई यत्रो बाइकमा हालेर यहाँसम्म लिएर आएँ, तपाईँ अब चाहेको बिचमा खस्छ के अरे, तपाईँ नचाहेको भए आउनु सक्थ्यो कि सक्थेन र? त्यति त्यहाँदेखि यहाँसम्म ल भन्नु त त्यस्तो कुरा।
त्यही त नि। अनि नेपालको सरकारले चाहिँ किन पट्याएन र पट्याएन नि त्यो कुरा?
अब होइन, फेरि त्यो दोष पनि दिन मिल्दैन कि दाइ, किनभने इन्भेस्टिगेसन त भयो नि त, जे होइन रहेछ भनेर त भन्यो, तर त्यो बिचमा चाहिँ अब मेरो टाइम लस भयो अथवा जे ढिला गर्यो भनेर चाहिँ हामीले ब्लेम गर्न चाहिँ पायो होइन, अब यत्रो टाइम लाग्यो भनेर। तर उनीहरूले पनि तैँले गरेकै हो भनेर त भनेको नि त होइन नि त। भन्न खोजेको अब केस हाल्नु सुन्नु न,
इन्भेस्टिगेसन गर्दाखेरि तिम्रो टाइम वेस्ट लस भयो है, अनि त्यसको चाहिँ कम्पन्सेसन केही सरकारले त केही दिनु परेको अरे भन्ने कुरा चाहिँ मेरो हो क्या।
अनि हो अब यो कुरा फेरि मैले बुझेको है, सरकारले केस हाले होइन नि त, फेरि बुझेन सरकारले किन मलाई दिने क्या, किनभने सरकारले मलाई केस हाल्यो हो त।
अनि तिमी त्यो होइन भन्ने प्रुफ भएपछि फेरि के हुने के?
त्यो मान्छेलाई चाहिँ हुने के होइन, केही हुन्न, 1000 है कति जरिवाना हुन्छ अरे, मैले यसो हेरेको
फकिङ सेट मार्च।
यस्तो छ। भन्न खोजेको अब म चाहिँ यही कुरालाई दाइ फेरि होइन, सुन्नु सुन्नु दाइ,
तर नेपालको कानुन कस्तो छ भनेपछि होइन, पावर लाई होइन, तिमीले यदि अब केस हाल्न सुरु गर्यो भने के हुन्छ त? तिमीले नै हाल्न मिल्छ कि मिल्दैन?
खै थाहा छैन, तर खै त्यो मलाई आइडिया भएन दाइ, म त्यतातिर जाँदा नि जान्न,
त्यही त नि प्रब्लम यहीँ छ कि खासमा होइन। अब त्यो हामीलाई त्यो उमा झमेलामा फस्नै मन छैन।
मलाई छैन कि दाइ, किनभने होइन अब कुकुरलेमा खुट्टा टोक्यो भने त्यसमा खुट्टा टोक्नु जानु त त्यो होइन नि त। तर फेरि यही कुरा है दाइ, यही कुरा म कसरी लिन्छु भन्दाखेरि एकदम पोजिटिभली लिन्छु कि दाइ। किन भन्दाखेरि अब मैले सानैबाट दुःख गरेर हो होइन, मलाई जस आमाले अब अहिले त हुनुहुन्न होइन, रेस्ट इन पिस, तर आफू हुँदाखेरि चाहिँ मलाई जे होस् हरि त्यो के भन्छ अरे, त्यो जे होस् ज्ञान गुणको कुरा, अनि त्यो के भन्छ अरे दाइ, हो त्यस्तो सिकाउनु हुन्थ्यो क्या।
राम्रो कुराहरू।
अनि त्यति बेला चाहिँ जस मलाई धेरै कुरा सिकाउनु भयो, कुरा रोकेँ होइन। यो त दाइ म त मलाई के लाग्छ भन्दाखेरि म भित्रै कारागारै त गइनँ, तर जे होस् त्यो इन्भेस्टिगेसन गर्ने ठाउँमा पुगेँ होइन, पुलिस चौकीमा। अनि त्यहाँ चाहिँ कस्तो कारागार भनेको जेल भनेको छुट्टै हो, अनि चौकी भनेको छुट्टै क्या, जस्तो इन्भेस्टिगेसन हो त्यो चाहिँ, अब त्यो मान्छे हो कि होइन, गरे हो कि होइन भनेर त्यो भन्छ होइन।
मैले बुझेँ।
त्यहाँ चाहिँ म्याक्सिमम् चाहिँ म चाहिँ एउटा के भन्छ अरे 100मा एकजना मात्रै हो कि म भन्न खोजेको।
टन्नै छन् भन्नु खोजेको त्यस्तो।
अँ के म त एउटा देखेको पात्र मात्रै हो कि दाइ, त्यस्तो नदेखेको त एकदम वा कति धेरै हुन्छ कि। जस्तो म जस्तो हुन्छ नि, अब सानो सानो बच्चाहरूलाई नि गरेको नि हुन्छ है। फेरि भन्न खोजेको सबै ठिक हुन्छ भन्ने नि हुन्न क्या, भन्न खोजेको सबै नगरिकन आएको भन्ने नि हुन्छ, गरेर आएको नि हुन्छ कति चाहिँ होइन। तर जे होस् यत्तिकै ब्लेम लाएर फसाउने हो त्यस्तो चाहिँ एकदम धेरै हुँदो रहेछ कि दाइ। एउटा इन्सिडेन्ट है दाइ, एउटा मान्छे चाहिँ के छ भन्दाखेरि अब बुढै एज म्याच्योर मतलब अलिक एजेडै क्या, अनि यहाँ यता अब त्यो मान्छेको नि अब गल्ती त होला होइन, जे होस् घर बुढी बच्चा यताउता रहेछ, अनि एउटा केटीसँग जे होस् दुईवटा केटी रहेछ, अनि क्लब स्लब लगेर गएर अनि त्यस्तो रमाइलो गर्नेवाला कि त्यो मान्छे धनी रहेछ कि, अनि गएछ रमाइलो समाइलो गरेछ होइन। अब के के भयो उनीहरूको कुरा थियो थाहा भएन, अनि केटीले चाहिँ पैसा मागेछ, बुझ्नुभयो। अनि के पैसा मागेछ केटीले 1 लाख रुपियाँ दे यताउता धनी देखेछ पैसा माग्छ। अब तपाईँको तपाईँले के यस्तो यहाँ सुनसुन लागेन होइन, अब तपाईँ देखेपछि अब म मान्छेलाई थाहा भएन धनी, अनि त्यसपछि अनि तिनीहरूले 1 लाख मागेछ दिएन छ, यत्रो खुवाइसकेँ मैले यताउता किन दिने पैसा भनेछ होइन।
बुझेँ बुझेँ।
अनि त्यसपछि अनि अब पछि अनि तिनीहरूलाई के हाल्दैछ त्यो बुढालाई केस है, अनि कति मागेको अरे भन्दाखेरि 50 लाख रुपियाँ मागेर दाइ।
अनि अनि कहाँ बेनीमा कि पोखरा?
त्यो चाहिँ रियल के दाइ, म भित्रै हुँदाखेरि होइन पोखरामा केटीहरूले मागेको के न रेप केस हालिदियो, अनि त्यसपछि 50 लाख मागेछ, अनि त्यो मान्छे 30 लाखसम्म दिन रेडी भएको कि दाइ।
अनि
भनेको यो चाहिँ अब व्यवसाय व्यापार हुन थालिसक्यो कि दाइ नेपालमा चाहिँ।
मैले बुझेँ।
अब यो कुरामा चाहिँ अलिक डिपली पनि हेर्नुपर्छ जस्तो लाग्छ, किनभने कतिपय मान्छेहरूले गरेको पनि हुँदैन यत्तिकै फसाउनलाई। अब जस्तो अब तपाईँदेखि म रिस भयो, मलाई रिस लाग्यो, ए दाइ त उहाँ गयो पैसा चाहिँ कमायो यताउता, अब यहाँ आयो भने अब यसो यताउता गफसफ हान्यो गऱ्यो, अनि तपाईँलाई फसाइदिन मिल्यो कि दाइ, इजी के दाइ नेपालमा चाहिँ। अनि अब कतिपय मान्छेहरूले चाहिँ फेरि एउटा कुरा के दाइ कस्तो हुँदो रहेछ भन्दाखेरि हामीले यस्तो हेल्प गरेको यसलाई अब अहिले कहाँ छ के छ यस्तो यस्तो भनेर चाहिँ के दाइ, अब त्यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ ल भन्नु त, तपाईँको ओपिनियन।
त्यो कुरा अब सबैले हेल्प गर्यो भनेर फेरि सबैको पछि लाएर हिँड्न पनि त अलिक गाह्रो हुन्छ। तपाईँ यस्तो हो कि अब तपाईँले गलत देख्नु भएन नि त उसलाई, त्यो भएर हेल्प गर्नु नि त, ऊ गलत थियो भने त हेल्प गर्नु हुने थिएन होला नि त। नेपालको जनता चाहिँ हामी चाहिँ त्यही हुन्छ कि कहीँ गएर नेपाली मर्न पर्दैन क्या, विदेशमा गए पनि नेपालीले कति धेरै डोनेसन उठाइदिनुहुन्छ, किडनी फेल भएको छ भने किडनी बनाइ भन्नु खोजेको एउटा क्या। अब अरू देशमा देशले गर्छ, यहाँ चाहिँ देशले गर्न नसके पनि जनताले चाहिँ गर्नुहुन्छ भन्ने चाहिँ त्यो चाहिँ राम्रो ठाउँमा जन्मिएछु जस्तो एउटा फिल हुन्छ कि मलाई चाहिँ।
अब उहाँहरूलाई चाहिँ मनबाट धन्यवाद, जे होस् एकदमै आभारी छु।
सबैजनालाई thank you.
अनि त्यो भएर चाहिँ आज यहाँ यसरी बसेर बोल्न पाइरहेको छु भने त दाइ, नभए त भित्रै हुन्थ्यो होला नि
जे होस् त्यही त यार, उहाँ भगवान्लाई पनि thank you दिनुपर्छ। र त्यही नै हो गाइस। अनि अब चाहिँ हामी यहाँ पानीमा डुबेर यति रुजाइसक्यो होइन, लास्ट चिसो भएको अवस्था छ। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ मजाले,
दाइ। तर यो यहाँ पानीमा त बस्यो,
घर घर नुहाउनु पर्छ। अब के गर्ने, बगेको पानी जहिले सफाइ हुन्छ भन्ने नि बुझ्नु पऱ्यो।
सफा त हो तर है ठिकै हो, तर
अब यस्तो फेरि यतातिर धेरै घरबारहरू छैन नि त, त्यही भएर यो त्यति चाहिँ फोहोर हुन्न। नुहाउनको लागि स्याम्पू पनि राख्थेँ।
स्याम्पू
ल ठिकै छ गाइस, अब चाहिँ हामी यहाँबाट निस्किन लाग्यो। अलिकति अपडेट थाहा पाइसक्नुभयो भाइको चाहिँ होइन, जे होस् अब चाहिँ राम्रै भइरहेछ, अब पनि फ्युचरमा पनि राम्रो होस्।
जस
अनि मान्छेहरूलाई जान्न मन लागेको कुरा हुन्छ नि, उसलाई चाहिँ उम्किएर हिँड्न पाएको थिएन, ऊ चाहिँ पिन्जडाको सुगा जस्तै भइरहेको, अहिले चाहिँ ऊ आजाद आजाद पन्छी जस्तो भइरहेको, उड्यो नि त यहाँ भर्खरै।
पन्छी म भित्रभित्र डेन्जर उड्छु दाइ। त्यो त आफ्नो खुसी धेरै देखाउनुहुन्न।
के को टपिकको बारेमा बनाउँछ भने हामी फेरि अब कुनै दिन राइड गएर यसो ढोरपाटनको जङ्गलतिर छिरेर डुलेर हामी चाहिँ अब गर्नुपर्छ।
हामी अब राइड चाहिँ कहिले गइन्छ?
अब नयाँ कुनै बाइक ल्याउनु पनि सोचिरहेको छु मैले चाहिँ, अब हेरौँ।
अँ है दाइ, दाइ तपाईँ त अब यतै बस्ने होइन र?
अब म यतै नै बस्ने हो गाइस, म जान्न होइन। मैले कति मान्छेले त्यही भन्छन् कि अब उता उता अब अमेरिका पनि न सानो, पैसा ठुलो कुरा नि होइन।
तर लाइफमा पैसै ठुलो कुरा नि होइन कि दाइ, खुसी हो। मलाई चाहिँ त्यो लाग्छ है दाइ, खुसी चाहिँ ठुलो कुरा हो, पैसा म्याटर गर्छ।
हो त्यही त। अनि उहाँ गएर चाहिँ मैले एक्सपिरियन्स बटुलेर आउनु पाएँ क्या, के हुने रहेछ यस्तो हो कि बच्चाहरूलाई सानोमा होइन धेरै दुःख दिनु पर्दो रहेछ क्या। धेरै भन्नाले त्यसो भनेको चिज नि दिने, तर दुःख के हो पनि बुझाउनु पर्ने रहेछ क्या। अब मैले चाहिँ अरू सबै दुःख पाएको थिएँ होला, तर कामको दुःख चाहिँ पाएको थिएन कि। अनि त्यही भएर एकचोटि उहाँ काम गरेर गर्दाखेरि चाहिँ ओ चिया त आउँछ मलाई, चिया आउँछ, भात आउँछ, चाउचाउ आउँछ।
तपाईँले चिया त पकाउन आउन्न दाइ होइन, भन्न खोजेको त्यस्तो के। अनि भन्न खोजेको जे होस् काम धेरै चाहिँ आउन्थेन ल, अल्छी नै अल्छी।
हो त्यही त नि क्या, अल्छी रे।
अहिले त अल्छी हुनु भयो कि थाहा छैन होइन।
यस्तो हुन्न चाहिँ अल्छी भन्ने चिज नै आफूलाई मन लागेको कुरा गर्न झ्यामझुम भइन्छ होइन, अरूले अराएको काम गर्दाखेरि लास्ट झ्याउलाउँछ कि, त्यो चाहिँ अल्छी भनेको चाहिँ म।
ए अँ के दाइ, तर है, तर सुन्नु है,
तरम खोला, अब चाहिँ हामी यो खोला तर्दैछौँ मजाले।
यता त गहिरो छ जस्तो छ क्या।
हामी कहाँबाट अरे आएको? माथिबाट होइन, गहिरो छ र यहाँ छैन होला, होइन होइन।
अँ हेर्नु त
तर खोलाको करेन्ट चाहिँ अलिकति चिप्लो रहेछ यार, करेन्ट नि छ चिप्लो नि छ। ओ my God, बगाउला गाइस, गहिरै रहेछ, पावर रहेछ खोलामा।
मेरा बाबा।
लोट्यो भने मोबाइल डुब्छ।
र त्यही नै अब खोलाको बिचमै भ्लग एन्डिङ गरिदिउँ जस्तो लाग्यो। So hope you enjoy this video guys, don't forget to subscribe. अनि मोटोम्यानिक प्रभातलाई पनि सब्सक्राइब गर्न नभुल्नु होला। कमेन्ट डाउन बिलो के के छ होइन, अनि इन्स्टाग्राममा फलो गर्नु नभुल्नु होला, लास्टमा link on description. So bye bye.
धन्यवाद।
So guys, पानी त छिर्छ
यहाँ हेर्ने हेलमेटबाट पानी
सेट भन्नु गाइस।
यो भ्लग अब इन्ड हुन्न दाइ, अब यहाँ अझै गर्छ अब
गाइस भर्खरै म रेडी भएँ, उनी पनि घरबाट ज्याकेट स्याकेट लगाएर आएको छ होइन। के छ हाम्रो यहाँ ज्याकेट प्यान्ट जुत्ता, नयाँ जुत्ता।
ज्याकेट प्यान्ट लुगा।
अनि हाम्रो यहाँ तिलन भाइ आउनुभएको छ काठमाडौँबाट। घडी घडी डराइदियो नि त यस्तो गरेर। मेरो माग चाहिँ मैले नदिएको, उसलाई साथीलाई गिफ्ट मागेको छ।
Thank you मेरो साथी। धन्यवाद मेरो साथी।
सही हो सही हो। सो हामी चाहिँ अब यसो यहाँ खाजा खान जानु लाग्यो। यहाँ बिहाको चलन नाच्यौ नि त, नाच्यौ नि, नाच्यौ नाच्यौ न।
नाच्दिनँ त तपाईँ, नाच्नु न त, तपाईँ कहाँ सबसे मलाई बरु दाइ होइन बक्सर लाएर हिँड्नु म हिँड्छु होइन, त्यो नाच्न भनेपछि त यस्तो लाज लाग्छ कि एक्लै पनि नाच्न लाज लाग्छ कि त्यहाँबाट।
तिलन, ए तिलन नाच्दैन, खतरा नाच्छ नि फेरि। क्या बवाल फुल फुलिरहेको रहेछ यार, घरसँग टाँसेर यार। आहा हेर न सानो। हाम्रो चाहिँ यहाँ लाफिङ साफिङ हान्यो। अब खाएको के देखाउने भनेर हल्का त्यो पनि खाएको देखाइदिउँ भनेर होइन। के तिमीले खाएको देखाइदियो? तिलनले किन नखाएको त अनि?
मैले 2 बजी खाना खाएको दाइ, त्यो भएर।
सही हो। सब हामी खान्छौँ अनि फेरि यहाँबाट निस्किन्छौँ होइन। दामी रहेछ ठाउँ चाहिँ यार। त्यो मलाई मन पऱ्यो त्यो आर्ट, यो फोटो चाहिँ मन पऱ्यो। सही हो।